नमस्ते। आज हामी बिहान मर्निङ वाकका सबै साथीहरूले सल्लाह गऱ्यौँ। हाम्रो वीरेन्द्र बाबुले चाहिँ ल जाउँ आज उता डोलेश्वर महादेवको दर्शन गरौँ भन्नुभयो। हामी सबै दर्शन गर्न आज गयौँ। त्यहाँ चाहिँ एउटा हाम्रो घर आश्रम नेपाल भन्ने एउटा संस्था रहेछ, 2075 सालदेखि खोलेको, जसले चाहिँ त्यहाँ चाहिँ सडकमा अलपत्र परेका अलिअलि मेन्टल्ली डिस्टर्ब भएका मान्छेहरूलाई नेपाल प्रहरीको सहयोगबाट त्यहाँ ल्याउने, सेवा गर्ने, उपचार गर्ने र जब अलिकति उपचार भएर चाहिँ ठिक ठाउँमा आउँछ नि आफ्नो घरमा जिम्मा लगाउने कति उत्कृष्ट काम गरेको। डोलेश्वर महादेवको चाहिँ ठ्याक्क प्राङ्गणमै छेउमै यत्रो ठुलो आश्रम खोलेको रहेछ। मैले यो किन यहाँहरूलाई चाहिँ आज जोड्न खोजेँ भने, अनि त्यो जाने बाटोमा चाहिँ ठाउँ ठाउँमा चाहिँ के त भन्दाखेरि चाहिँ अहिले चाहिँ यो विधान महाधिवेशन रहेछ एमालेको। त्यसमा चाहिँ ठुला ठुला यो प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको फोटोहरू राखेर तामझाम, अझ सात दोबाटादेखि गोदावरीको अवस्था के होला। र मान्छेहरूले त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो संस्थाले चाहिँ कोहीसँग चाहिँ चन्दा पनि माग्नु हुँदैन रहेछ। मान्छेले आफ्नो इच्छामा जन्मदिनमा अनेक अनेक उसमा बहाना विभिन्न उसमा समारोहमा त्यहाँ दान दिनुहुँदो रहेछ। त्यही दानले सयौँ मान्छेलाई सेवा गरिरहनु, उत्कृष्ट सेवा छ। यति सेवा छ, यति राम्रो सेवा त मैले अरू बिरलै देखेको छु र तपाईँहरू पनि एकताल हेर्न जानुहोला। र त्यो तामझामका साथ दोस्रो महाधिवेशन, त्यो चाहिँ विधान महाधिवेशन गरेको छ। मेरो सबैलाई अनुरोध, यो तामझाम यो यति गरिब देशमा यत्रो ठुलो खर्च नगर्नुहोस्। त्यो खर्चबाट यस्तै सङ्घ संस्थाहरू जसले चाहिँ मानवको सेवाको लागि काम गर्नुभएको छ तिनीहरूलाई दान दिनुहोस् न। अब यो एमालेको त्यस्तो भयो, काङ्ग्रेसको त्यस्तै छ, अरू अरू पार्टीका त्यस्तै छन्। त्यो व्यक्तिको फोटो राखेका छ है, व्यक्तिलाई देवत्वकरण गरेको छ। What is this, what is this nonsense है। यस्तो सेवा गर्नुहोस् न, उत्कृष्ट काम गर्नुहोस् न, अनि पो नागरिकहरूले तपाईँहरूलाई पत्याउँछन्। यो तपाईँहरूले कहाँबाट ल्याउनु भयो पैसा? यही तस्करको पैसा होला, यही भ्रष्टाचार गरेको पैसा होला, के होला है? तपाईँको त खल्तीबाट पक्कै दिनुभएको छैन। त्यस कारणले सत्कर्म गरौँ, सत्कर्म गरौँ। यसरी नै मानव सेवा, यो मानव सेवा आश्रम जस्तै, हाम्रो घर आश्रम नेपाल जस्तै जुन डोलेश्वर महादेवको छेउमा जुन काम गर्नुभएको छ, तपाईँहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूको उत्कृष्ट कार्यको मूल्याङ्कन भव्य नै कसैले नगरे पनि माथि डोलेश्वर महादेवले गर्नेछन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।